सबैजना नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको अर्को टपिक लिएर आइसकेका छौँ, जुन कुन हो त कोअर्डिनेट जियोमेट्री भन्ने टपिक हो। अब यो कोअर्डिनेट जियोमेट्री भन्ने टपिक पहिले सानो क्लासमा पनि तपाईँले पढ्नु नै भएको हो र सिम्पल कन्सेप्ट्सहरूसँग रिलेटेड चाहिँ यस्तो छैन कि कहाँको कहाँको कन्सेप्ट्स भन्ने छैन है। हाम्रो टपिक के छ त कोअर्डिनेट जियोमेट्री। कोअर्डिनेट जियोमेट्री भनेको चाहिँ एकजना रेने डेकार्ट भन्ने मान्छेले इन्भेन्ट गरेको कुरा हो भनेर मानौँ र यसले चाहिँ कोअर्डिनेट्सहरू अनुसार, पोइन्ट्सहरू लोकेसन अनुसार काम गर्छ। मानौ यसको अब मानौ हामीसँग दुईवटा पोइन्ट छ, x1 y1 and x2 y2, x1 y1 x2 y2 छ भने यिनीहरू बिचको डिस्टेन्स भनेको कति हुन जान्छ, x2 minus x1 को square plus y2 minus y1 को स्क्वायर, यिनीहरू बिचको डिस्टेन्स हुन जान्छ। त्यसै गरी यसको स्लोप निकाल्नु पर्यो। स्लोप भनेको कति ढल्केको छ भनेर निकाल्नु पर्यो भने y2 minus y1 by x2 minus x1 हुन जान्छ। ठिक छ, यो हुन जान्छ। यदि स्लोप चाहिँ इक्वल्स टु 0 भयो भने त्यो जुन लाइन हुन्छ, यो दुईटा पोइन्टबाट एउटा लाइन बन्छ, त्यो लाइन चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ, प्यारलल टु एक्स एक्सिस हुन जान्छ। र यदि स्लोप चाहिँ तपाईहरुको इन्फिनिटी आउन गयो, ठिक छ, इन्फिनिटी आउन गयो भने पर्पेन्डिकुलर टु एक्स एक्सिस हुन जान्छ अथवा प्यारलल टु why axis हुन जान्छ भन्दा पनि हुन्छ। ठिक छ, यो एउटा कुराहरू भयो। त्यसै गरी लाइनको विभिन्न इक्वेसनको फर्म्याटहरू हुन्छ। जस्तै एउटा छ y equals to mx plus c भन्ने छ, जहाँ m भनेको स्लोप, c भनेको के हो त y intercept हुन जान्छ। त्यसै गरी अर्को भनेको चाहिँ x by a plus y by b भनेको 1 यो हुन जान्छ। A भनेको x intercept, b भनेको y intercept. मानौ यो b हो, यति डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स b हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स a हो, हैन। यसको इक्वेसन हुन जान्छ x intercept y intercept. यो c भन्नु र b भन्नु एउटै कुरा हो। त्यसै गरी मानौ तपाईहरुलाई एउटा पोइन्ट दिएको छ y minus y1 m x minus x1, हैन। मानौ तपाईहरुलाई लाइनको स्लोप दिएको छ, एउटा पोइन्ट दिएको छ भने यसरी पनि लाइनको इक्वेसन निकाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुलाई मानौ दुईवटा पोइन्ट दिएको छ, x1 y1 x2 y2 दिएको छ भने तपाईहरुको यहाँनेरि इक्वेसन भनेको यो हुन जान्छ है, x minus x1 यो हुन जान्छ। क्लियर छ? यो चारवटा फर्म अफ इक्वेसन हो, यिनीहरूले एउटै लाइनलाई पनि रिप्रेजेन्ट गर्न सक्छ है। त्यसै गरी थर्ड नम्बरमा मानौ हामीसँग दुईवटा लाइन छ, एउटा लाइनको स्लोपलाई m1 मानौ, अर्को लाइनको स्लोपलाई m2 मानौ। यदि यो दुईवटा लाइनको स्लोपहरू इक्वल छ भने यो लाइनहरू के हुन जान्छ त प्यारलल हुन जान्छ अथवा कोइन्सिडेन्ट हुन पनि जान्छ। यिनीहरूको स्लोप इक्वल छ भने प्यारलल अथवा कोइन्सिडेन्ट हुन जान्छ। र यदि यिनीहरूको स्लोपको मल्टिप्लिकेसन चाहिँ -1 हुन्छ भने जेनरली यो लाइन्सहरू के हुन जान्छ त पर्पेन्डिकुलर हुन जान्छ है। यो लाइन्सहरू के हुन जान्छ पर्पेन्डिकुलर लाइन्सहरू जेनरली हुन जान्छ। चौथो नम्बरमा छ, मानौ एउटा लाइन लिए मैले, एउटा लाइन लिए। अब मानौ यहाँ एउटा पोइन्ट छ x comma y, यहाँ एउटा पोइन्ट छ x1 y1, अर्को छ यहाँ x2 y2। अब यो पोइन्टले हेर्नुहोस् त x comma y पोइन्टले यो लाइनलाई m is to n मा डिभाइड गरेको छ। यो a, यो b, यो c भयो भने यसले चाहिँ m is to n को रेसियोमा डिभाइड गरेको छ। यसलाई इन्टर्नल डिभिजन भनिन्छ, किनभने यो x1 y1 x2 y2 भन्ने, सरी, यो जुन डिभाइड गर्ने पोइन्ट छ यो दुईवटा पोइन्टको बिचमा परेको छ। अब यो x र y को भ्यालु कति हुन जान्छ, इन्टर्नल डिभिजन भन्छ यसलाई। यो भनेको mx2 plus nx1 divide by m plus n comma my2 plus ny1 divide by m plus n। यसले तपाईहरुको के दिन्छ त इन्टर्नल डिभिजन दिन्छ, किनभने पोइन्ट भित्र छ। त्यसै गरी यदि एक्सटर्नल डिभिजनको कुरा गर्ने हो भने यसो हेर्दै लेख्नु है। एक्सटर्नल डिभिजनको कुरा गर्ने भने मानौँ यो A भन्ने पोइन्ट छ x1 y1, यो B भन्ने पोइन्ट छ x2 y2 र यो डिभाइड गर्ने पोइन्टलाई C मानौँ xy भनेर छ। ठिक छ। अब यति चाहिँ तपाईहरुको n हो, यति चाहिँ तपाईहरुको m हो।
भने तपाईहरुको यहाँनिर x, y external division भन्छ, किनभने यो एक्सटर्नल पोइन्ट, यो दुईवटा पोइन्टलाई चाहिँ यो एक्सटर्नल पोइन्टले डिभाइड गरिरहेछ। यो भनेको कति हुन जान्छ त m x2 minus n x1 by m minus n र m y2 minus n y1 divide by m minus n हुन जान्छ। यो चाहिँ तपाईहरुको एक्सटर्नल डिभिजन, माथिको इन्टर्नल, यो चाहिँ एक्सटर्नल डिभिजन। जेनरली यति नै कुराहरू हो, अरू धेरै कुराहरू पनि आउन सक्ला, बट यसलाई अझै डिटेलली डिस्कस गर्न त हामीले एकदम डिपली यसलाई क्लासमा नै हेर्नुपर्ने हुन्छ। ओके, केही क्वेसन्सहरू हेरौँ है त। If the angles of a triangle is at the ratio of 2:3:4, the greatest angle of the triangle is. अब यहाँनिर 2005 मा सोधेको क्वेसन छ। मानौ एउटा ट्रायंगल छ, यो एबिसी मानौ। अब यसको यो 2x भयो, यो 3x भयो, यो कति भयो 4x भयो भने यो एंगलहरूको रेसियो 2:3:4 हुन्छ कि हुँदैन? हुन्छ। अब हामीलाई के थाहा छ, sum of angles of a triangle भनेको कति हो? 180 डिग्री हो, इक्वल्स टु 180। यो भनेको 7 8 9, 9x equals to 180, x को भ्यालु 20 डिग्री आयो। अब ग्रेटेस्ट एंगल कुन हुन्छ? अब्भियसली जुनमा x धेरै ठुलो मल्टिप्लाई भएको छ, भनेपछि 4x मा सबैभन्दा ठुलो मल्टिप्लाई भएको छ। 4x भनेको 4 इन्टु 20 हुन्छ, यो 80 डिग्री भयो, यो 80 डिग्री हुन्छ, त्यसै गरी यो 60 डिग्री हुन्छ र यो 40 डिग्री हुन जान्छ हैन, 180 डिग्री भइहाल्छ। त्यही भएर हाम्रो एन्सर यहाँनिर ग्रेटेस्ट एंगल भनेको 80 डिग्री, स्मलेस्ट एंगल सोधेको भए 40 डिग्री हुन्थ्यो। नेक्स्टमा जाउँ। ABC is a right angle triangle. ABC is a right angle triangle with perpendicular side equal to 8, base is equals to 6, the hypotenuse is equals to भनेर भनिरहेछ। पाइथागोरस थ्योरमसँग रिलेटेड क्वेसन छ, भेरी सिम्पल है। मानौ यहाँनिर एउटा राइट एंगल ट्रायंगल बनाऊ। राइट एंगल ट्रायंगल भनेको 90 डिग्री छ यहाँनिर। यसले के भन्यो, पर्पेन्डिकुलर साइड इक्वल्स टु 8 भनेपछि यो 8 छ, बेस इक्वल्स टु 6। अब यो हाइपोटेन्युजको भ्यालु चाहिँ कति हुन्छ भनिरहेको छ। यहाँ पाइथागोरस थ्योरम लाउने, एच स्क्वायर भनेको पर्पेन्डिकुलरको square plus base square, हाइपोटेन्युजको square भनेको पर्पेन्डिकुलर स्क्वायर प्लस बेसको स्क्वायर। यो भनेको यहाँनिर root under 8 square plus 6 square आउँछ। यो भनेको कति आउँछ त रुट अन्डर 100 आउँछ, यो भनेको 10 आउन जान्छ। भनेपछि हाम्रो हाइपोटेन्युज लङ्गेस्ट साइड, जहिले पनि पर्पेन्डिकुलर अथवा 90 डिग्री एंगलको अपोजिटको चाहिँ लङ्गेस्ट साइड हुन्छ, त्यो हाम्रो के हो त हाइपोटेन्युज भनेर भनिन्छ। ठिक छ, यो भयो। नेक्स्टमा जाउँ। What is the area of the right angle triangle भनेर भनिरहेको छ। एकदमै सिम्पल क्वेसन छ। हामीले एरिया अफ ट्रायंगल निकाल्नु पर्यो भने के गर्छौँ, एरिया अफ ट्रायंगल भनेको चाहिँ 1/2 into base into height हुन जान्छ, 1/2 into base into height. अब यहाँनिर बेस भनेको कति छ हेर्नुहोस् त, बेस भनेको यो 8, यो बेस हो नि त, यसमा ट्रायंगल बसेको छ नि त, यो 8 भयो। हाइट भनेको यो 6 भनेको हाम्रो हाइट हो नि त, कति माथि गइरहेछ 6, भनेपछि यहाँ 2 4 जा 8, कति आउने भयो 24 आउने भयो हो। यति हुनुपर्ने हो जेनरल्ली। 6 र 8 दिएको छ, 2 4 जा 8, 4 6 जा 24। अब यहाँ कि त केही भ्यालु मैले मिस गरेँ अथवा यही एन्सर हुनुपर्ने हो हैन। ओके, एकचोटि चेक गर्नु होला है। ल नेक्स्टमा जाउँ। The slope of the line determined by the equation भनेर भनिरहेको छ। अब यो इक्वेसन दिएको छ, यसको स्लोप निकाल्नु पर्यो। ओके, कसरी निकालिन्छ त स्लोप? यस्तो तरिकाले इक्वेसन दिएको छ भने स्लोप इक्वल्स टु, जेनरली यस्तो फर्मेटमा तपाईहरुको इक्वेसन आयो इक्वल्स टु सी भने यस्तै तरिकाले लेख्नु पर्यो है। फेरि यहाँ y छ अनि यहाँ y होइन, x र y एकतिर राख्ने, कन्स्ट्यान्ट अर्कोतिर राख्ने। यो भनेको के हुन्छ त minus coefficient of y, sorry minus coefficient of x divided by coefficient of y हुन जान्छ। सिम्पली यति गरे भइहाल्छ। कोफिसिएन्ट अफ x भनेको कति छ 3 छ, कोफिसिएन्ट अफ y भनेको कति छ 1 छ, भनेपछि -3 तपाईहरुको स्लोप हुन जान्छ। मैले भनिहालेँ यस्तो फर्मेटमा तपाईले इक्वेसन बनाउनु पर्यो। अनि यो अब by यता छ अनि तपाईले यो हाल्नु भयो भने कुरा बिग्रिन्छ, फेरि यस्तै फर्मेटमा हुनु पर्यो। ए नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ। नेक्स्टमा जाउँ। ओके, यहाँनिर के भनिरहेको छ, the area of a right angle triangle is 12 centimeter square and the ratio of its legs are 2:3. What is the hypotenuse of the triangle?
एरिया दिएको छ, रेसियो अफ लेग्स दिएको छ। लेग्स भनेको के हो त? मानौ यो पर्पेन्डिकुलर हो, यो बेस हो, यो हाइपोटेन्युज हो। पर्पेन्डिकुलर मानौ 2x दियो, बेस तपाईहरुको 3x दियो। अब सोधिरहेछ हाइपोटेन्युज कति हो। हामीलाई थाहा छ एरिया भनेको कति हुन जान्छ। एरिया भनेको 1/2 इन्टु पर्पेन्डिकुलर इन्टु बेस हुन जान्छ। 1/2 इन्टु पर्पेन्डिकुलर भनेको 2x, base भनेको 3x, भनेपछि 2 2 क्यान्सल भयो। एरिया कति दिएको छ? 12। यो भनेको कति आउन जान्छ? 3x square, भनेपछि 3 4 छ 12। x को भ्यालु कति आउँछ त? रुट अन्डर 4 भनेको 2 सेन्टिमिटर आउन जान्छ। यसको मतलब पर्पेन्डिकुलर 2 2 जा 4 भयो, बेस भनेको 3 2 जा 6, 6 सेन्टिमिटर हुने भयो। अब तपाईहरुले निकाल्नु पर्यो हाइपोटेन्युज। हाइपोटेन्युज भनेको कति हुन जान्छ? Root under P square plus B square हुन जान्छ। यो भनेको 4 को स्क्वायर प्लस 6 को स्क्वायर भनेको यहाँनिर 16 प्लस 32 भनेको, सरी 16 प्लस 36 भनेको रुट अन्डर 52 सेन्टिमिटर हुन जान्छ। भनेपछि डी नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुन जान्छ। ओके, डी नम्बर तपाईहरुको राइट एन्सर हुन्छ। यसरी गर्न सकियो। नेक्स्टमा जाउँ। अब के भनिरहेछ? The base of an isosceles triangle exceed each other equal sides by 8 centimeter. If the perimeter is 89 centimeter, what is the length of the base? अब आइसोसेलिस ट्रायंगल भनेको कस्तो ट्रायंगल हो त? यसको दुईवटा साइडहरू चाहिँ इक्वल हुन्छ। मानौ यो साइड यो साइड इक्वल छ। यसले के भन्यो? The base of an isosceles triangle exceed each other equal side by 8। मानौँ यो ए भयो, यो ए भयो भने यो चाहिँ ए प्लस 8 सेन्टिमिटर भयो अरे क्या। र पेरिमिटर 89 सेन्टिमिटर छ भने लेन्थ अफ बेस कति हो भनेर भनिरहेछ। ए प्लस 8 को भ्यालु कति हो भनिरहेछ। पेरिमिटर भनेको के हो? सम अफ अल साइड्स। भनेपछि सम अफ अल साइड्स भनेको A plus A plus A plus 8 भनेको कति हुन्छ? 89 हुन्छ। यो भने 3a equals to 89 minus 8 भनेको कति हुन्छ? 81। भनेपछि ए को भ्यालु 81 बाई 3, 3 2 जा 6, 3 7 जा 21। भनेपछि ए को भ्यालु 27 भयो। भनेपछि लेन्थ अफ बेस भनेको कति हुन्छ? ए प्लस 8 भनेको 27 प्लस 8 भनेको कति हुन जान्छ? 35 सेन्टिमिटर हुन जान्छ। यसको मतलब हाम्रो लेन्थ अफ बेस कति हुने भयो त? 35 सेन्टिमिटर। एकदम सामान्य सामान्य कन्सेप्ट, सामान्य सामान्य कन्सेप्टले नै कुरा मिल्छ। धेरै डिप कन्सेप्टहरू पनि जान्नु पर्दैन, धेरै ठुल्ठुलो फर्मुला पनि सोध्दैन। किन? कारण छ, क्यालकुलेटर चलाउन दिँदैन नि त। अब ठुल्ठुलो फर्मुला सोध्ने हो भने त त्यही अनुसारको क्यालकुलेसन गर्नुपर्छ, क्यालकुलेटर चलाउन पाइँदैन। यसले गर्दाखेरि धेरै मिस्टेक्सहरू हुन सक्छ, टाइम कन्ज्युमिङ हुन्छ। त्यही अनुसारकै क्वेसन्सहरू तपाईहरुलाई सोधिरहेको हुन्छ। ओके, ल हेर्नुहोस्, the slope of the line passing through the points 2, 5 and 6, 1। अघि मैले तपाईहरुलाई बुझाइसकेँ कसरी निकाल्ने भनेर। भिडियो पज गर्नु होला अनि निकाल्न ट्राई गर्नु है। ओके, यहाँनिर दुईवटा दिएको छ, 2, 5 अनि 6, 1। यसलाई x1 y1 मान्नुहोस्, यसलाई x2 y2 मान्नुहोस्। भनेपछि तपाईहरुको स्लोप कति हुन जान्छ त? स्लोप भनेको y2 minus y1 divide by x2 minus x1। यो भनेको 1 minus 5 divided by 6 minus 2 भनेको माइनस 4 बाई 4 भनेको कति आउने रहेछ? माइनस 1 आउने हो। हेर्नुहोस् त, 1 माइनस 5 भनेको माइनस 4, 6 माइनस 2 भनेको 4, माइनस 1 आयो। ठिक छ। Slope of the line passing through the points 2, 5 and 6, 1, ठिकै हो। माइनस 4 बाई 4 भनेको माइनस 1। एन्सर आउनुपर्ने माइनस 1 हो, सायद अप्सन गल्ती छ है, यहाँनिर चेक गर्नु होला। ठिकै छ। नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईहरुलाई के दियो? If P 2, 1 and Q 8, 1 are the two vertices of the rectangle, which of the following cannot be another of the vertices. अब यसले के भन्यो त? मानौँ यो एउटा रेक्टेंगल छ, यो एउटा रेक्टेंगल छ। अब यसलाई मानौँ यो P, यो Q हो, यो R हो, यो S हो। P को भ्यालु 2, 1 छ, यो भ्यालु 8, 1 छ। अब यहाँनिर कुन चाहिँ अर्को भर्टिसेस हुन सक्दैन भनेर भनिरहेको छ। कुन चाहिँ अर्को भर्टिसेस हुन पाउँदैन होला त, मिल्दैन होला त? जेनरली हामीलाई के थाहा छ, यो 90 डिग्री छ, यो सबै एंगल्सहरू 90 डिग्री हुन्छ र अपोजिट साइड्सहरू इक्वल हुन्छ कुनै पनि रेक्टेंगलमा हो, कुनै पनि रेक्टेंगलमा यो हुन जान्छ। सायद यसले दिएको आर को भ्यालु हो, आर को भ्यालु दिन खोजिरहेको छ। अब यदि हामीले देखायौँ कि दुईटाको स्लोप हेर्दाखेरि दुईटाको स्लोप हेर्दाखेरि यदि हाम्रो के भएन त -1 आएन भने तिनीहरू मल्टिप्लाई गर्दा मिल्दैन। जस्तै यसको हेर्नुहोस्, यो 1 माइनस 1 यो त एउटै लाइनमा पर्छ नि त, यो दुईटा एउटै लाइनमा पर्छ, अब्भियस कुरा छ। 2, 1 8, 1, हुन त एउटालाई तल राखिदिए पनि हुन्छ, ल नो प्रब्लम, केही पनि फरक पर्दैन। यसको स्लोप भनेको जेनरली 0 छ। यो लाइनको स्लोप भनेको के छ, यहाँनिर कति आउन गयो त 0 स्लोप आउन गयो चाहिँ प्यारलल टु एक्स एक्सिस छ। ओके, अब यहाँ आर निकाल्नु पर्यो, अथवा यसरी पनि गर्न सकिन्छ, यहाँदेखि एउटा यसरी लाइन तान्ने हैन। अब हाइपोटेन्युज, यो हाइपोटेन्युज बन्छ भने चाहिँ डिस्टेन्स क्यालकुलेट गर्ने हो। मानौ यसको डिस्टेन्स कति छ, 6 सेन्टिमिटर छ। चेक गर्नु होला पी र क्यूको डिस्टेन्स निकाल्नु। यदि यो डिस्टेन्स 8, 2 भयो भने यो 8, 2 हुन पाउँछ है, किनभने एउटै फेजमा परिरहेको छ। ओके, म अझै तपाईँहरूलाई पर्फेक्टली यो बनाएर देखाइदिन्छु ल, अनि तपाईँहरूले ठ्याक्कै कुरा बुझिहाल्नुहुन्छ कि क्वेसनले के भन्न खोजिरहेछ। ल हेर्नुहोस् है त, मानौ यो 2, 1 र पोइन्ट भनेर 8, 1 छ, यिनीहरूको एक्स एक्सिस सेम छ, एक्स एक्सिस के छ सेम छ, तर वाइ एक्सिस के छ डिफ्रेन्ट छ। मानौ यो पी 2, 1 भयो भने यो क्यू कति हुन जान्छ त 8, 1 हुन जान्छ, किनभने वाइ एक्सिसमा गइरहेछ नि त माथि। कुरा बुझ्नुभयो? अब आर र एस, अब हेर्नुहोस् है त, अब यो आर जुन छ यो आरमा यो एउटै लाइनमा परिरहेको छ, not necessary कि पर्नुपर्छ। अब यहाँनिर मैले यहाँ बनाएँ यो 90 डिग्री छ भनेपछि यदि मैले पाइथागोरस थ्योरम चेक गरेँ भने त काम हुने रहेछ हो। पाइथागोरस थ्योरम चेक गरेँ भने काम हुन्छ। लु मानौ मैले यहाँ 8, 2 राखेँ अरे फर एक्जाम्पल। अब यो दुईटा बिचको यो डिस्टेन्स 6 हुन जान्छ, यो डिस्टेन्स 1 हुन जान्छ। यो भनेको अब यो डिस्टेन्स भनेको रुट अन्डर 37 आउनु पर्ने हो। रुट अन्डर 37 आउँछ त चेक गरौँ। हेर्नुहोस् है, यो 6 छ, यो 1 छ, यो भनेको कति हुन्छ रुट अन्डर 8 माइनस 2 को स्क्वायर प्लस 2 माइनस 1 को स्क्वायर। यो भनेको 36 प्लस 1 भनेको रुट अन्डर 37 आउँछ हो। अब यहाँबाट पनि गर्दाखेरि रुट अन्डर 37 नै आउँछ, चेक गर्नु होला पाइथागोरस थ्योरम लाउँदा रुट अन्डर 37 भनेपछि ए नम्बर मिल्यो, एकचोटिको लागि ए नम्बर मिल्यो। ओके, त्यसो भए बी नम्बर हालेर चेक गरौँ नि त। बी नम्बर हालेर चेक गर्दा यहाँनिर 2, माइनस 8 हुन जान्छ हो, यो डिस्टेन्स 6 हुन जान्छ। अब यतापट्टिको डिस्टेन्स पुरै गोलमोल हुन्छ, यो भनेको कति आउँछ 2 माइनस 8 भनेको यहाँनिर डिस्टेन्स निकाल्दा 36 र 81, 36 र 81 जोड्दा कति हुन जान्छ, 36 र 81 जोड्दा यहाँ 7, 117, रुट अन्डर 117 आउँछ है। भनेको लगभग धेरै ठुलो भ्यालु आउँछ। अब यतापट्टि हेर्दाखेरि यो भ्यालु 9 मात्रै आउँछ भनेपछि मिल्दैन क्या। अभियसली हाम्रो के मिल्छ त अप्सन नम्बर ए मिल्छ जुन सुरुमै छ, ठिक छ। अब यसलाई डिरेक्टली चेक गर्ने मेथड यस्तो पनि छैन कि यो चाहिँ यति हुन्छ अथवा यो यस्तो हुन्छ भनेर डिरेक्टली हामीले चेक गर्न पनि सकेनौँ, त्यो पनि हाम्रो कुरा चाहिँ अलिकति मिल्न गएन। ओके, त्यही भएर ल नेक्स्टमा जाउँ। The equations of the lines passing through points 1 minus 1 र माइनस 2 3। मैले तपाईँहरूलाई अघि देखाएको थिएँ कि कसरी कुन इक्वेसनले निकाल्न सकिन्छ भन्ने कुराहरू पनि त देखाएको छ नि, होइन र? जस्तै अब दुईवटा पोइन्ट्स छ, 1 कमा माइनस 1 छ र माइनस 2 कमा 3 छ। यसलाई मानौँ x1 y1 मानौँ, यसलाई मानौँ x2 y2 मानौँ। हामीसँग के छ equation y minus y1 y2 minus y1 by x2 minus x1 अनि यहाँ x minus x1 छ। अब यहाँ y minus अनि माइनस 1 छ नि त, भनेपछि प्लस 1 हुन्छ। y2 भनेको 3, 3 माइनस माइनस 1 भनेको प्लस 1, यहाँ माइनस 2 यहाँ माइनस 1, x minus 1 हुन जान्छ। यो भनेको अब माइनस 3 हुन्छ, minus 3 times y plus 1 अनि यता 4 टाइम्स x minus 1 छ। यो भनेको minus 3 y minus 3 equals to 4 x minus 4। अब माइनस 4लाई उता लगिदिउँ, यसलाई यता ल्याइदिउँ। माइनस 3 प्लस 4 भनेको 4 x plus 3 y हुन्छ। यसको मतलब तपाईँहरूको एन्सर कति आयो 4 x plus 3 y। अब यो त 1 हुन्छ, यो भनेको 4 x plus 3 y minus 1 equals to 0 भनेपछि 4 x plus 3 y minus 1 equals to 0 हुन्छ। यसको मतलब ए नम्बर तपाईँहरूको राइट एन्सर हुन्छ। अब यो पोइन्ट पुट गर्दा 0 आउनुपर्छ। हेर्नुहोस् त यहाँ 1 4 माइनस 3 भनेको 1 हुन्छ, 1 माइनस 1 0। यो पोइन्ट पुट गर्दा पनि 0 आउनुपर्छ। 4 माइनस 2 8, Minus 8 plus 3 into 3 9, minus 8 plus 9 1, 1 minus 1 0। Value यसरी चेक गर्न सकिन्छ। तपाईले निकालेको इक्वेसन राइट छ कि छैन भन्ने कुरा त्यसरी चेक गर्न सकिन्छ। ओके, अब यो क्वेसनमा हेरौँ। A circle whose center is at 6, 8 passes through origin. Which of the following point is not on the circle? यसले के भनिरहेको छ त क्वेसन बुझौँ। मानौ एउटा सर्कल छ, यसको सेन्टर चाहिँ 6, 8 हो र यहाँ कतै यता कतै एउटा पोइन्ट छ 0, 0, किनभने ओरिजिनबाट पास हुन्छ भनिरहेछ। अब कुन चाहिँ पोइन्ट सर्कलमा छैन भनिरहेछ। यसको लागि हामीले रेडियस निकाल्नु पर्यो। रेडियस निकाल्नु भनेको यति डिस्टेन्स हो। सर्कमफरेन्सको एउटा पोइन्ट र तपाईहरुले सेन्टर बीचको डिस्टेन्स निकाल्नु पर्यो। यो भनेको तपाईहरुले 6, 8 र 0, 0 को डिस्टेन्स क्यालकुलेट गर्नुभयो भने 10 हुन आउँछ। अब यहाँबाट कुन चाहिँ पोइन्ट यहाँ सर्कलभित्र पर्दैन त भनेर निकाल्नु पर्यो है। सिम्पली के गर्ने, सेन्टर र दिएको पोइन्टहरू बीचको डिस्टेन्स निकाल्ने। सेन्टर र दिएको पोइन्ट बीचको डिस्टेन्स निकाल्दा यदि 10 आउँछ भने सर्कलमा पर्छ, नभए पर्दैन। भनेको जस्तै 6, 8 र 6, -2 को डिस्टेन्स निकाल्नुहोस् त, यो दुईटा डिस्टेन्स निकाल्दा 10 आउँछ भने चाहिँ यो सर्कलमा पर्छ, यो सर्कलमा पर्छ। 6, 8 र 16, 8 बीचको डिस्टेन्स निकाल्नुहोस् त, यसको पनि 10 नै आउन जान्छ भनेपछि सर्कलमै पर्छ क्या, यो पनि सर्कलमै पर्छ। त्यसै गरी 6, 8 र -2, 12 बीचको निकाल्दाखेरि कति हुन जान्छ, यो भनेको 8 र 4। अब यो चाहिँ पर्दैन, तपाईले चेक गर्नुहोस् डिस्टेन्स पर्दैन। 6, 8 र -4, 8 ट्राई गर्नुहोस्, यसको डिस्टेन्स पनि 10 नै हुन्छ, यो पनि सर्कमफरेन्समै पर्न जान्छ। अन the circle भनेको यहीँनिर पर्नु क्या, सर्कलको सर्कमफरेन्समा पर्नु। यो -2, 12 चाहिँ पर्दैन भन्न खोजेको। यहाँनिरको हाम्रो एन्सर भनेको कति हुन्छ त, सी नम्बर चाहिँ हाम्रो यहाँको राइट एन्सर हुन जान्छ। यसरी गर्न सकियो, सिम्पली चेक गर्ने हो। If two straight lines a1x plus b1y plus c1 equals to 0 and a2x plus b2y plus c2 are coincident, then coincident भनेको मानौ यो एउटा लाइन छ, यही भित्रबाट अर्को लाइन जान्छ भने त्यसलाई कोइन्सिडेन्ट भनिन्छ। र कोइन्सिडेन्ट हुने कन्डिसन भनेको चाहिँ यो ए नम्बरको कन्डिसन हो, ठिक छ। कोइन्सिडेन्ट हुने भनेको यो ए नम्बरको कन्डिसनले कोइन्सिडेन्ट दिन्छ। यदि a1 by a2 equals to b1 by b2 हुन्छ तर c1 by c2 हुँदैन भने यो लाइन्सहरू के हुन जान्छ, प्यारलल हुन जान्छ, ठिक छ। C1 C2 चाहिँ इक्वल भएन, अरू इक्वल भयो भने प्यारलल हुन्छ। र यदि तीनवटै इक्वल भएन, यदि तीनवटै इक्वल भएन भने चाहिँ यिनीहरू एउटा सर्टेन पोइन्टमा इन्टरसेक्ट हुन्छ र युनिक सोलुसन आउँछ, युनिक सोलुसन आउँछ, वान पोइन्टमा इन्टरसेक्ट गर्छ। यहाँनिर नो इन्टरसेक्सन भनेपछि नो सोलुसन, यसमा इन्फाइनाइटली मेनी सोलुसन्स हुन जान्छ। यस्तो वेमा तपाईहरुले गर्न सक्नुहुन्छ। ओके, र यो त कोअर्डिनेट जियोमेट्रीको सानो एउटा कन्सेप्ट भयो र थोरै फर्मुलाहरू भयो। हामी अझै यसमा डिपली इन्ट्री गर्छौँ र यसको अझै इम्पोर्टेन्ट क्वेसन्सहरू, इम्पोर्टेन्ट कन्सेप्ट्सहरू, इम्पोर्टेन्ट कुराहरू चाहिँ अध्ययन गर्छौँ र यसको ट्रिक्सहरू पनि हामी पढ्छौँ, बुझ्छौँ। सो यो सबै कुराहरू एकदम डिपली बुझ्नको लागि तपाईहरुले हाम्रो सिम्याटको क्लासेसहरूमा जोइन गर्न सक्नुहुन्छ। ओके, र सिम्याटको क्लासेसहरू भइरहेछ, लाइभ क्लास हुन्छ। ओके, त्यसको notes, recorded videos, model set solution, model क्वेसन्सहरू, यो सबै कुराहरू हामी तपाईहरुलाई प्रोभाइड गर्छौँ ताकि सिम्याटमा तपाईहरुको तयारी चाहिँ एकदम 100% होस्, 99 पनि होइन, 100% तपाईहरुको तयारी पुगोस्। र क्लास जोइन गर्नको लागि तपाईहरुले हामीलाई 98 495 95 895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। अब नेक्स्ट क्लासमा चाहिँ अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी आउने नै छौँ। हस् त, धन्यवाद।